अब के अरे बाहिरको चाहिँ मान्छेलाई ल्याउनुहोस् भनेर भन्छ, बाहिरको मान्छेले लिएर आउनुहोस् भन्नुको कारण के हो होइन?
होइन, प्रक्रिया बुझ्ने मान्छे ल्याउनु भने होला।
त्यो होइन, बुझ्ने मान्छेले त सबै मालपोतका कर्मचारी भन्दा बाहिरका जुन लेखापढीका भाइहरू हुन्छन्, जग्गा दर्ता गर्नलाई, नामसारी गर्नलाई के के प्रक्रियाहरू चाहिन्छ उनीहरूले उहाँहरूले प्रष्ट हेरेको हुन्छ, उनीहरूले उहाँलाई प्रष्ट हुन्छ।
तपाईँ बुझेर राख्नुभयो।
त्यो डकुमेन्ट त मसँग सबै छ, तर अहिले मेरो भनाइ के हो भने यो यहाँबाट मेरो काम हुने मैले सम्भवै देखेको छैन। जब त्यो हो, तर योभन्दा माथि निकाय भनेको
काम गर्ने त यहीँ भूमि सुधार त हो नि, होइन? तर अब यहाँले यो प्रक्रिया नबुझेर त्यस्तो भएको हो कि प्रक्रिया पुरा गर्न नसकेर?
खोइ बुझेर पनि बुझबुझाएको जस्तो छ, बुझेर पनि बुझबुझाएको छ। तर यो चाहिँ यो मेरो कामको लागि नहुने काम भयो भने यो हुँदैन भन्नु पऱ्यो मन्त्रालयलाई नै। के अरे यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहज्यूसँग मैले पुऱ्याउने यो कुरा चाहिँ उहाँले सुन्नुहुन्छ, सुनिने बित्तिकै भूमि सुधार।
अब इस्यु बनाउने भन्दा तपाईँको समस्या समाधान गर्नु पर्यो, होइन?
मेरो चाहिँ समस्या समाधान भनेको भने मैले सार्वजनिक जग्गा खान लगाएको होइन। के अरे पुल पुलेस बनाएर जब कि ओडाले प्रतिवेदन दिएको, ती तिनचोटि प्रतिवेदन दिएको छ। यिनीहरूले अब के के भन्छन् कि एउटा प्रतिवेदनले एउटा भनेको छ, अर्को प्रतिवेदन भनेको त एकचोटि गर्ने हो।
त्यसो भए त राम्रो के यो कानुनी अधिवक्तासँग, होइन, परामर्श गर्नुपर्ने होला नि त।
कानुनी अधिवक्तासँग पनि म गएँ, कानुनी मतलब विशिष्ट कानुन वक्तासँग नै यो क्षेत्राधिकार मालपोतमा चाहिँ जग्गा दर्ता गर्नु जानुभयो। दर्ता गर्ने काम चाहिँ मालपोतको हो, मालपोतले गरिदिन पर्छ। तपाईँको आवश्यक कागजपत्र छ कि छैन भनेर उहाँले हेर्दै फाइल खोलेर के अरे मसँग 100% छ, कुन चाहिँ म के चाहिँ छैन, मलाई फुल सबै चाहिन्छ।
तपाईँसँग छ कि छैन त कागजात?
8वटा डकुमेन्ट चाहिन्छ जग्गा दर्ता गर्नलाई। हालसारी चाहियो, जग्गा जोतेको हुनु पर्यो, तपाईँको लाल पूर्जा हुनु पर्यो, अस्थायी पूर्जा भए पनि हुनु पर्यो होइन, नक्सा हुनु पर्यो, सरजमिनी हुनु पर्यो होइन।
सबै गरिराख्नु भएको छ।
तपाईँको चाहिँ 35 दिने सूचना पनि निकालेँ, त्यो सूचना टाँस गर्न म आफू पनि गएँ, पत्रिकामा निकाल्दा निकाल्दै यस्तो मलाई दुःख दिएको छ कि मैले 5वटा निकाय सूचना टाँसेको छैन।
सबै प्रक्रिया पुरा गर्दाखेरि पनि तपाईँको नामसारी भएन भनेर तपाईँलाई चाहिँ
नाम 5 वर्ष भयो सर, 3 वर्ष भयो म लगाएको, 3 जोड 4 जोड मेरो जुत्ता फाटिसक्यो। अनि यहाँ नापी अधिकृतज्यूले के भन्नुभएको छ भने यो कुरा थाहा पाएपछि उहाँले भन्नुभएको कुरा है मात्रै हो, नापीले यदि गर्दैन भने पनि, मालपोतले गर्दैन भने पनि यो म गरिदिन्छु भनेर म ढुक्कसँग बसेँ। तर 6 महिना भयो अहिलेसम्म मेरो चाहिँ काम भएन। तर अस्ति मलाई सूचनै नदिकन त्यो ताबेलीमा पठाइदिएको रहेछ। त्यो ताबेलीको कुरा हाकिम साहबलाई मैले प्रश्न गरेँ, तपाईँको क्षेत्राधिकारमा भएको कुरा हो यो, मापदण्ड भन्ने कहाँ लाग्छ? मैले चाहिँ मेरो केही पनि छैन, खोला पनि छैन, पहिला पनि थिएन, अहिले पनि छैन।
खोला के हो के छ रहेछ?
जुन अहिले नक्सामा खोला भनेर उहाँले राखिदिनु भएको छ, त्यो खोलासँग चाहिँ भएको जग्गा, त्यो खोलासँग भएको जग्गा नाप्ने हो भने मेरो एक रोपनी हुन्छ। तर मैले एक रोपनी जग्गा दर्ता गरिदिएँ भनेर त यहाँ दिएको छैन। मैले छाना 3 पैसा हो, त्यसमा पनि घट्छ पनि।